गरिन्छ। राम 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 गरौँ नमस्कार। यस्ता प्रकारले जहाँ जहाँ भक्तहरू हुनुहुन्छ त्यहाँ त्यहाँ एउटा अवतार लिएर भगवती माता बस्नुभएको छ र त्यो क्षेत्रको रक्षा गर्नुभएको छ। र जस्तो अब हामीमा पनि बछला देवी नाम गरेकी जगतजननी माताले रक्षा गर्नुभएको छ। यो क्षेत्रमा कलङ्की माताले रक्षा गर्नुभएको छ। यस्तै शोभा भगवतीले रक्षा गर्नुभएको छ। उता पूर्वपट्टि तराई माताले रक्षा गर्नुभएको छ। पश्चिमपट्टि मनोकामना देवीले रक्षा गर्नुभएको छ। उत्तरपट्टि घाटकी देवीले रक्षा गर्नुभएको छ। दक्षिणपट्टि दक्षिण काली माताले रक्षा गर्नुभएको छ। राम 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 नारायण परौँ चरणमा। यस्ता प्रकारले जहाँ जहाँ माताका शक्तिपीठहरू त्यहाँ त्यहाँ आफ्नो शक्ति लिएर माता बस्नुभएको छ। यी माता जगत जननीको अब प्रत्येक प्रत्येक घर घरमा पनि उपासना भइरहेको छ। मन्दिरमा पनि सधैँभरि सके सधैँभरि, नसके 9 दिनमा एक दिन भने पनि एउटा पीठको दर्शन गर्नै पर्छ, हैन? जहाँ नजिक पर्छ, जहाँ सहिलो हुन्छ, जहाँ अप्ठ्यारो पर्दैन त्यहाँ गएर जगत माता जगत जननीको दर्शन गरेर जो सकिन्छ तनले मनले वचनले जस्तो भावनाले सकिन्छ उस्तै भावनाले पूजा गरेर राम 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 नारायण गरौँ प्रार्थना। नारायण राम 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 राम। यस्ता प्रकारले हामीले प्रार्थना गर्यौँ भने हामीलाई आपद परेको, हामीलाई दुःख परेको सम्पूर्ण दुःख आपदलाई जगत जननी माताले सुधार गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। अघि पनि यस्तै रूपले सारा दानवहरूले दुःख दिएका थिए, देवता देवताहरूले खटेका थिए। कुनै देवताको रक्षा गर्नको लागि जगदम्बा भवानी राम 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 राम